सत्ता समीकरणमा आएको बदलावसँगै प्रतिनिधि सभा दलहरूको आरोप प्रत्यारोप गर्ने थलोको रूपमा परिणत हुँदै गएको छ। सत्ताबाट बाहिरिएपछि बसेको पहिलो बैठकमा आइतबार माओवादी केन्द्र र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि खनिएका एमाले सांसदहरूले दोस्रो दिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई निशाना बनाए। एमाले प्रमुख सचेतक महेश बर्तौलाले त राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीको गोजीमा भएको राजीनामा कहाँ पुग्यो भनी प्रश्न समेत गरे। बर्तौलाले सरकार बहुमतमा हुँदा गोजीमा राजीनामा बोकेर हिँडेका मन्त्रीहरूले सरकार अल्पमतमा हुँदा पनि बाहिर ननिकालेको भन्दै कटाक्ष गर्न भ्याए।
हामीले हिजो सरकार बहुमतमा थियो, सरकार चलिरहेको थियो, केही राजनीतिक पार्टीका मन्त्रीहरू सरकार बहुमतमा भएको बेलामा, सरकार चलिरहेको बेलामा गोजीमा राजीनामा हालेर बोकेर हिँड्नुहुन्थ्यो। तर सरकार स्पष्ट बहुमतमा अल्पमतमा परेको छ, स्पष्ट अल्पमतमा परेको छ, ती साथीहरूको गोजीमा भएको राजीनामा कहाँ पुग्यो होला?
संसदमा एमाले आफ्नो दललाई निशाना बनाएपछि रासोपा सांसदहरूले पनि नयाँ समीकरणलाई अनेक लाञ्छना लगाउन भ्याए। सांसद मनिष झाले संविधान र मुलुकको प्रणालीलाई दलहरूले अविश्वास गरेको भन्दै प्रधानमन्त्रीले सदनमा विश्वासको मत लिन खोजेपछि कंग्रेस र एमाले त्यसबाट डराएर राजीनामा मागिरहेको उल्लेख गरे। कंग्रेस एमालेलाई 4 दिनमा अर्को राजनीतिक परिस्थिति सिर्जना हुने डर पैदा भएको आरोप समेत उनले लगाए। सांसद झाले कंग्रेस एमाले सहमतिप्रति आशंका व्यक्त गर्दै 2059 सालमा ज्ञानेन्द्र शाहलाई र 2069 साल चैत्रमा खिलराज रेग्मीलाई संविधान सदन र सरकार बुझाए झैं अहिले पनि त्यसरी नबुझाउन सुझाव दिए।
यी सहकार्य सहयात्राहरूलाई अनुरोध कि असोज 2059मा गएर जुन तपाईहरूले ज्ञानेन्द्रलाई बुझाउनु भयो संविधान सदन र सरकार, त्यसरी नबुझाइदिनु होला। त्यो सहकार्यप्रति म अनुरोध गर्न चाहन्छु। 2069 साल चैत्र 1मा खिलराज रेग्मीलाई आफ्नो अकर्मण्यताको प्रमाणसहित जुन बुझाएर जानुभयो कि अब तपाईँले पार लगाइदिनुहोस् भनेर, कृपया यो सहकर्मले फेरि त्यस्तो अनुरोध नगरिदिनु होला।
त्यसैगरी नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले प्रधानमन्त्री प्रचण्ड अल्पमतमा परेको भए पनि संविधानमा प्वाल खोजेर बसिरहेको टिप्पणी गरे। प्रधानमन्त्रीले नयाँ बन्ने सरकारलाई अस्थिरता, विभाजन र बेथितितिर लैजान सकिन्छ कि भनेर प्रयास गरिरहेको भन्दै गैरेले बहुमत गुमाएपछि सरकारमा एक सेकेन्ड बस्न पनि नैतिक आधार नरहने भन्दै कुनै धारा वा उपधारा नखोज्न आग्रह गरे।
देशमा उत्पन्न भएको समस्या समाधान गर्नको लागि लोकतान्त्रिक शासन प्रणालीमा सभामुख महोदय, सरकार अल्पमतमा परिसकेपछि, सरकारले बहुमत गुमाएपछि कुनै धारा उपधारा खोज्नुपर्ने कुनै कारण छैन र त्यो भनेको चाहिँ नैतिक रूपले सरकार लोकतान्त्रिक प्रणालीमा बहुमत गुमाएपछि एक मिनेट होइन सभामुख महोदय, सेकेन्ड पनि बस्ने कुरा नैतिक आधार रहँदैन।
यता रासोपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी बेचन झा पक्राउ परेपछि सरकार ढाल्ने प्रपञ्च रचिएको भन्दै कंग्रेस एमालेको नैतिकतामा प्रश्न उठाए। बेचन पक्राउ परेको भोलिपल्टै सरकार ढाल्ने प्रपञ्च रचिनुलाई नेपाली जनताले चासोको रूपमा हेरेको उनको भनाइ थियो।
तत्कालीन प्रधानमन्त्री, उहाँको परिवार र तत्कालीन गृह प्रशासनलाई सेटिङ गरेर क्याबिनेटबाटै निर्णय गराइकन जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्चबारे नेपाल प्रहरीमा अनुसन्धान जारी छ र यसमा अमेरिकाको शक्तिशाली फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबिआईमा पनि केस विचाराधीन छ। शुक्रबार राति बेचन पक्राउ पर्ने र शनिबार सरकार ढल्ने प्रपञ्च रचिनु यो एकदमै नेपाली जनतालाई चासोका रूपमा हेरेका छन्।
प्रधानमन्त्री प्रचण्डले असार 28 गते विश्वासको मत लिने तयारी गरेका छन्, तर स्पष्ट रूपमा अल्पमतमा परेकोले उनले नैतिकताका आधारमा राजीनामा दिनुपर्नेमा एमाले तथा कंग्रेस सांसदहरूले जोड दिने गरेका छन्। सहकार्य हुँदासम्म हरेक विषयको प्रतिरक्षा गर्ने र फरक समीकरण बन्ने बित्तिकै उच्छित्तो काट्ने प्रचलनलाई नयाँ पुराना युवा पाका सबै सांसदहरूले निरन्तरता दिँदा सदन गाली गलौजको थलोको रूपमा परिणत हुँदै गएको छ।